नोभेम्बर 14 का दिन मनाइने विश्व मधुमेह दिवसले नेपालमा पनि हरेक वर्ष निरन्तरता पाइरहेको छ। तर हरेक वर्ष विभिन्न नारासहित जनचेतनामूलक कार्यक्रम गरेर मधुमेह दिवस मनाइँदै गर्दा नेपालमा भने रोगीको संख्या घट्नुको साटो बढिरहेको छ। पछिल्लो समय मधुमेह रोगको स्थिति जटिल बन्दै गएको भन्दै विशेषज्ञ डाक्टरहरूले खानपिन, व्यायाम र जीवनशैलीमा विशेष ध्यान दिन सबैलाई आग्रह गरेका छन्।
इन्फेक्सन हुन्थ्यो र इन्फेक्सन अनकन्ट्रोल भएर मर्थ्यो। पछि इन्सुलिन पत्ता लगाएपछि आज भन्न सकिन्छ कि कुनै पनि मान्छे डायबिटिस भएर एक्युट कम्प्लिकेसन भएर मर्दैन, किनभने त्यो इन्सुलिनको करामत हो। इन्सुलिन चाहिँ मधुमेहको बिरामीको लागि एउटा वरदान हो क्या। एक्युटली इन्फेक्सन भयो भने इन्सुलिन चाहिन्छ। इन्सुलिनले बानी गर्दैन, ब्लड प्रेसरको औषधिले बानी गर्दैन।
यसको कारण चाहिँ हाम्रो वंशाणुगत तथा वातावरणीय हो। वंशाणुगत भन्नाले चाहिँ हाम्रो आमा बुवा र पहिलाको जेनेरेसनबाट हामीले पाउने वंशको आधारमा हुने हो र वातावरणीय कारण भन्नाले हाम्रो मोटोपन हुनु, शारीरिक अस्वस्थता, खानाहरू चाहिँ अव्यवस्थित खाने, व्यायामहरूको कमी, यो चिजले चाहिँ मधुमेहलाई प्रोत्साहन गर्दछ।
विश्व स्वास्थ्य संगठनको प्रतिवेदन अनुसार नेपालमा करिब 9% मधुमेह रोगका बिरामी छन्। 9 लाख भन्दा बढी मानिसमा मधुमेह भएको सरकारी आँकडाले देखाउँछ। अन्तर्राष्ट्रिय मधुमेह महासंघका अनुसार विश्वमा हाल 41 करोड 50 लाख मानिस मधुमेह रोगबाट पीडित भएको र सन् 2015मा विश्वमा सबैभन्दा बढी 50 लाख मानिसको मधुमेह रोगबाट मृत्यु भएको पाइएको छ। पछिल्ला स्वास्थ्य सम्बन्धी अध्ययनहरूले पनि विश्वमा 40 वर्षमाथिका 4 जना मानिसमध्ये एकजनालाई मधुमेह हुने गरेको देखाएका छन्। मधुमेह बढ्दै जाँदा आँखा, मृगौला, मस्तिष्क, मुटु, नसा लगायत शरीरका विभिन्न अङ्गमा थप समस्या देखा पर्ने हुँदा यसको संक्रमणबाट बच्नेतर्फ सबै सचेत बन्नुपर्छ।
मधुमेहको बिरामीमा चाहिँ आँखाको असर अन्य बिरामीको तुलनामा धेरै गुणा हुने र धेरै गुणा बढी, 25 गुणा बढी अन्धोपनको समस्या हुन्छ र यसबाट बच्नको लागि चाहिँ मधुमेह रोग पत्ता लाग्दा बित्तिकै आँखा परीक्षण गर्ने, मधुमेह रोग र त्यसपछि पनि वर्षमा एकचोटि नियमित आँखा परीक्षण गर्ने र आँखामा समस्या छ भने नेत्र चिकित्सकको सल्लाह अनुसार समयमै आँखा परीक्षण र उपचार गराउने र मुख्य भनेको चाहिँ यसको लागि शरीरमा रगतको मात्रा नियन्त्रण हुनै पर्छ। आँखाको उपचार मात्र गरेर पुग्दैन। त्यसको लागि चाहिँ आफ्नो फिजिसियन डाक्टर साहबसँग निगरानीमा बसेर रगतमा चिनीको मात्रा नियन्त्रण गर्ने, साथमा उच्च रक्तचाप छ भने उच्च रक्तचापको नियन्त्रण गर्ने, रगतमा चिल्लो पदार्थ बढेछ भने त्यसको नियन्त्रण गर्ने।
मधुमेह रोग विशेषज्ञका अनुसार दैनिक रूपमा 30 मिनेट व्यायाम गर्दा मधुमेह लाग्ने सम्भावना 40% सम्म घट्छ। यो रोगबारे जनचेतना जगाउन सन् 1991 देखि नोभेम्बर 14 तारिकमा मधुमेह दिवस मनाउन थालिए पनि संयुक्त राष्ट्रसङ्घको अगुवाईमा सन् 2007 देखि मात्रै यो दिवसले औपचारिकता पाएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र सहकर्मी अक्कल कुँवरका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।